हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel Salinta Vlogs. आज हामी कता गइरहेको छौँ भन्दाखेरि पुङपुङ झरना। पुङपुङ झरना चाहिँ हामीले कोटेश्वरदेखि गइरहेको छौँ। सो अहिले चाहिँ हामी ट्याक्सीमा चढेको छौँ। ट्याक्सीदेखि चाहिँ बाइपाससम्म ट्याक्सीमा जाने, यतादेखि कोटेश्वरदेखि, अनि त्यहाँदेखि चाहिँ बस हामीहरूले समातेर 8 बजीको बस समातेर फेरि रानीपौवा झर्ने। सो अहिले चाहिँ हामी कोटेश्वरदेखि अहिले बजिरहेको छ कति भन्दाखेरि कति 6:30 भयो अहिले। सो हामी चाहिँ अहिले जाँदैछौँ, म चाहिँ दिजूसँग जाँदैछु। हामी दुईजना आज दुईजना गइरहेको छौँ ट्विनिङ गरेर। आज धेरै रमाइलो हुनेवाला छ। एकदमै एक्साइटेड छौँ हामीहरू त्यता जानको लागि, हो कि नै? म चाहिँ फुल एक्साइटेड। गाइज, हजुरहरूले हेर्न सक्नुहुनेछ, म बसको ठाउँ आइसकेँ। यता चाहिँ बस लागेको छ, यो चाहिँ जान्छ रानीपौवा। अनि हामीहरू चाहिँ यता पुगिसक्यौँ बाइपासमा। अब अहिले यो बस चाहिँ 8 बजी चाहिँ निस्किन्छ, 8 बजी चाहिँ हिँड्छ। सो हामीहरू चाहिँ आइसक्यौँ यता। अब हामी जान्छौँ रानीपौवा एकछिनपछि। यी हेर्न सक्नुहुनेछ हजुरहरूले, बसहरू चाहिँ यसरी रोकिएको हुन्छ यहाँनिर। अनि एउटा मात्रै बस जान्छ अहिले चाहिँ 8 बजेको, अहिले चाहिँ एउटा बस जान्छ। सो हामी यो बसमा जान्छौँ अब। अनि हजुरहरूले चाहिँ अगाडि नै आएर चाहिँ सिट रोक्न सक्नुहुनेछ, किनकि पछि चाहिँ पुरै प्याक हुन्छ। अगाडि नै आएर बिहानै आएर सिट चाहिँ रोक्नु होला हजुरहरूको लागि, नभए चाहिँ पछि उभिएर जानुपर्ने हुन्छ। हामीहरूले चाहिँ सिट रोकिसक्यौँ, त्यही पनि सिट नपाएर लास्टमा बसिरहेको छौँ हामी चाहिँ। हामी चाहिँ झर्न थालेको गाइज, अब रानीपौवामा झर्दैछौँ। हामी झरिसकेको छौँ। यी गाइज, पुङपुङ झरना जाने बाटो चाहिँ हाम्रो बस थियो गाइज। यतादेखि हामी आयौँ, अब हामी जान्छौँ यतादेखि पुङपुङ झरना जाने बाटो। अहिले चाहिँ 9:57 भएको छ गाइज, बिहानको 9:57। हामी 9:57मा पुगिसक्यौँ। 8 बजी हिँडेको थियो बस, 9:50मा हिँड्ने पुग्यौँ भनौँ न, 9:50मा पुग्यौँ। अहिले चाहिँ अब हिँड्दैछौँ हामी वे टु पुङपुङ झरना। यस्तो ओह्रालो बाटो छ गाइज, ओह्रालो बाटो हिँड्दै हिँड्दै अहिले जाँदाखेरि चाहिँ पुरै ओह्रालो छ यी तल। यस्तै हिँड्दै जान्छौँ हामीले अब अहिले। गाइज, हामी चाहिँ अहिले यता पुगेको छौँ। अनि यता चाहिँ 35 किलो बजार, यो डाँडा चाहिँ यतातिर, अनि यता चाहिँ सिस्नेरी, अनि यता चाहिँ निङ्गाले रे। अनि हामी अहिले यताबाट अहिले यता पुग्यौँ। सानो सानो झरनाहरू हेर्दै आउन सक्नुहुनेछ गाइज। यता सानो सानो झरनाहरू छ गाइज। यता हेर्न सक्नुहुनेछ हाम्रो बाटोमा यस्तो यस्तो पानी पानीवाला बाटो छ। यता चाहिँ झरना छ कि सानो खालको। अनि यतादेखि चाहिँ हामी हिँड्ने। अब आवाज पनि सुन्न सक्नुहुनेछ हजुरले। यी यता दुईवटा झरना छ यार, यता अनि यता हल्का पानी आइरहेछ। अनि बाटो यस्तो छ, यता खोला रहेछ नि त। यी यता चाहिँ खोला छ। अब यताबाट हामी जान्छौँ। यतादेखि आएको हामी चाहिँ अहिले। अहिले चाहिँ घाम लागिसक्यो गाइज, घाम लागिसक्यो अहिले चाहिँ। यता मकै बारीहरू छ माथितिर। गाइज, यस्तो बाटो छ, हजुरहरूले हेर्न सक्नुहुनेछ।
बाटोमा हामी ओह्रालो झर्दै झर्दै जाने कि जाने बेला चाहिँ ओह्रालो झर्दै झर्दै जाने, स्पिडमा जाने, किनकि हामीहरू फर्किनु पनि पर्ने छ, त्यही भएर स्पिडमा जाने हो। अब ध्यान पुऱ्याएर नै हिँड्नुपर्ने छ है, नत्र भने यो यसमा चोट नै लाग्न सक्छ यो ढुङ्गामा। यी हामीले चाहिँ बाटोमा आरू देखेर आरू खान मन लागेर कस्तो पाकेको छ क्या आरूहरू देखिरहेको छ कि नै भिडियोमा। यी यता दिजूले चाहिँ हाम्रो आरू झराउँदै ल तल खसैछ। यता चाहिँ आरू झर्दैछ गाइस।
यही पनि जाला र बबाल। आरू।
ए कस्तो राम्रो देखिरह, पाकेको छ नि। गाइस हामीहरूले यता चाहिँ झुलुङ्गे पुल पनि भेटायौँ बाटोमा हिँड्दा हिँड्दाखेरि। ए यता चाहिँ झुलुङ्गे पुल। गाइस यता चाहिँ रिसोर्ट छ, अनि यतातिरदेखि चाहिँ हामी जान्छौँ तल फुङफुङ झरनाको बाटोमा। यता चाहिँ कता कता जाने बाटो छ, त्रिशुली, काठमाडौँ, नुवाकोट, दरबार, ककनी सबै छ। यतादेखि अब दिजु हिँड्दै हिँड्छ, हामी यतादेखि चाहिँ तल जान्छौँ। अब एकछिनमा पुग्छौँ रे झरनामा, एकछिनमा अब पुग्छौँ हामी। यस्तो सिँढी चढ्दै चढ्दै जाँदैछौँ हामी तल। हेलो दिजु, थकाइ लागिसक्यो हामीलाई। कस्तो राम्रो सिन देखिरहेको छ गाइस अगाडितिर। यी बाटो चाहिँ यस्तो दामी छ गाइस, यस्तो खतरनाक छ। यी यता हेर्न सक्नुहुनेछ हजुरहरूले, झरना पनि देखिरहेको छ अलिअलि। म अहिले तल गएर देखाउने छु हजुरहरूलाई अरू। यी यता तल पनि छ गाइस झरना, यता माथि पनि, माथिदेखि चाहिँ तल गइरह। तल नि कति ठुलो छ। यता हामी झरनाको अगाडि। गाइस हामीहरूले चाहिँ झरना हेरिसक्यौँ। झरना चाहिँ एकदमै दामी, एकदमै राम्रो छ। कति फर्किन थाल्छौँ अब चाहिँ। अब हामी फर्किन्छौँ गाइज। अब यो हामीले किनकि चाँडो चाँडो गएर अब फेरि त्यहाँ पुग्नुपर्ने हुन्छ बसको ठाउँमा 4 बजीदेखि। अनि त्यही भएर चाहिँ हामी अब फर्किन्छौँ। झर्ना चाहिँ यो नै हो, रमाइलो भयो आज। अब हामी फर्किन्छौँ झर्नादेखि, झर्नालाई बाई बाई भन्छौँ। गाइज, हामी चाहिँ यतातिर खाजा खानको लागि रोकेको छौँ। अहिले झर्नादेखि माथि आएर यो नजिकै छ झर्नादेखि, झर्ना चाहिँ यता तल। अनि यहाँनिर चाहिँ हामी अब खाने अलिकति खाजाहरू, अनि त्यसपछि निस्किने। यता चाहिँ हामीले काँक्रा मगाएको छौँ।
लोकल काँक्रा पुङपुङ।
पुङपुङ झर्ना।
लोकल हो है, लोकल। चाहन्न।
गाइज, हामीले चाहिँ अब यो टाइगर बिस्किट खाएर टाइगर जस्तो शक्ति लिएर चाहिँ यो सिँढी पुरै चढ्नु पर्ने छ। टाइगर बिस्किट खाऊ, किनकि हामीहरू धेरै थाकिनेवाला छौँ। अब अझ 2 घन्टा हिँड्नु छ हामीले, 2 घन्टा। यस्तो थकाइ लागिरहेको छ गाइज। अब हामी फर्किँदैछौँ थकाइ लागेर। अहिले फर्किँदाखेरि त झन् थकाइ लाग्ने कि, जाने बेला त हामी पुरै खतरनाक थियौँ, चाँडो चाँडो पुगिहाल्यौँ। अब फर्किने बेला चाहिँ गाह्रो हुन लाग्यो। 4 बजेको बस छ होइन, 4 बजेको बस चाहिँ हामीले समात्नु पर्नेछ। अनि 4 बजेको बस समात्नको लागि चाहिँ हामी गइरहेको छौँ। अब हामीले पुग्नुपर्छ 4 बजीसम्म चाहिँ जसरी नि। Okay, let's go. Guys, यता चाहिँ हामीलाई आमाले नास्पति दिएर जानुभयो। फ्रेस फ्रेस नास्पति।
आज त आरु पनि नास्पति पनि।
नास्पति पनि के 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 पाइरहेछ के। यताको मान्छे सबैजना कति राम्रो हुनुहुन्छ के, फ्रीमा पाइरह। पसिना पसिना भइसकेको छु म यता, यहाँ बसिरहेको छु, यहाँ थकाइ लागेर बसिरहेछन्। दिजु, हजुरको हालत के छ?
म त भिजेर लुगा चेन्ज गरेर के किरमुलाले काट्यो।
काटिहाल्छ कमिलाले त। ल, अब हामी चाहिँ हिँड्नुपर्छ, बसेर हुँदैन गाइज, उठ्नुपर्छ हामीले, उठ्नुपर्छ, हिँड्नुपर्छ। सिन कस्तो राम्रो छ कि पछाडिको।
तर हामीलाई मान्नै पर्छ, हामी दुईजना पनि यहाँ पुग्यौँ कि।
हो, we are strong. Guys, हामी चाहिँ अहिले 3:20 भइसक्यो। अनि 3:20मा चाहिँ हामी पुगिसक्यौँ बसमा।
बाइपास।
बाइपास, ए बाइपास पुगिसक्यौँ 3:20मा। कति चाँडो पुग्यो हो कि हामी। I'm so proud of my, हामी होइन, प्राउड फिल गर्छौँ नि हजुर आफूमाथि। यस्तो मजाले पुग्यौँ नि, पुरै थकाइ लागेर हालत खराब भएर त्यही पनि हामी पुग्यौँ। जसरी नि हार नमानेर पुग्यौँ हामी। अब अझै फेरि 4 बजे हिँड्छ, अनि त्यही भएर हामीले चाहिँ सिट पायौँ नि त, अनि चाँडो आएर सिट चाहिँ बस्न पायौँ, त्यही हो। अनि त्यही भएर चाँडो आयौँ। अब चाहिँ हामीहरूको बस हिँड्छ 4 बजे। 4 बजे चाहिँ बस हिँड्छ, अनि 4 बजे चाहिँ हामी हिँड्छौँ।
6 बजे हामी बाइपास पुग्छौँ।
अनि हामी बाइपास?
बाइपास।
बाइपास, बाइपास।
6 बजे।
6 बजे चाहिँ बाइपास पुग्छौँ। अनि चाहिँ हामी त्यहाँदेखि चाहिँ रुम पुग्छौँ। रुम पुग्न पनि कति टाइम लाग्ने हो, कति टाइम लाग्ने हो थाहा छैन। गाइज, हामी चाहिँ पुगिसक्यौँ रुममा। अब हामी उतादेखि फर्केर आइसक्यौँ। अहिले चाहिँ बजिरहेको छ 7:30 बजिसक्यो। यति ढिलो भयो नि आज। बस पानी परिरहेको थियो, अनि बसले रोकेको रोके रोकेको रोके गरेर बल्ल बल्ल ल्याएर हामीले, अनि बल्ल बल्ल ट्याक्सी बुक गरेर बल्ल रुम पुग्यौँ। अनि त्यसपछि तर आजको दिन चाहिँ रमाइलो भयो, जे होस् हिँड्यौँ हामीले एकदम। अनि त्यो झर्ना नि कति राम्रो थियो, ठुलो थियो, कति ठुलो थियो कि झर्ना नि। अनि त्यसपछि दिजूसँगको आजको दिन मेरो एकदमै के अरे अविस्मरणीय, अविस्मरणीय, अविस्मरणीय रह्यो। हजुरहरूले पनि त्यहाँ के अरे फुङफुङ झर्नामा चाहिँ जान सक्नुहुनेछ। सो हजुरलाई त्यो मैले भनेकै छु, अपडेट दिएकै छु कसरी जाने भनेर। हजुरहरूले मेरो भिडियो हेरेर जान सक्नुहुनेछ त्यहाँ, हजुरहरूलाई मन लाग्यो भने, if you are interested. अनि त्यसपछि आजको दिन चाहिँ अब यस्तै भयो, रमाइलो भयो। शनिबारको दिन थियो, शनिबारमा बाहिर, आज शनिबारको दिन भएर मान्छेहरू नै धेरै थिए, अनि मान्छेहरू पनि धेरै थिए। अनि आजको दिन चाहिँ रमाइलो भयो गाइज। अनि हजुरहरूले केही इन्क्वायरी गर्नु छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। सो म चाहिँ अहिले बाई बाई भन्न चाहन्छु सबैलाई। बाई बाई। मेरो भ्लग हेरिदिनु होला, अनि मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब नै गरिदिनु होला।